हेलो नमस्ते, इन्भेस्ट विथ च्यानलमा हजुरहरूलाई स्वागत छ। 25 सेप्टेम्बर 2025 को नेप्से अपडेट सँगसँगै सेक्टर एनालाइस र हजुरहरूले कमेन्ट गर्नुभएको स्टक एनालाइस लिएर हामी उपस्थित भइसकेको छौँ। समग्रमा आजको क्यान्डलस्टिक प्याटर्नलाई हामीले हेर्दाखेरि चाहिँ इन्डिजन क्यान्डलस्टिक बनाएको छ र यो हाम्रो मार्केटको लागि चाहिँ एकदम पोजिटिभ फ्याक्टर हो, किनभने लगातार दुई दिनको राइज पछाडि मार्केटमा सानो करेक्सन आएर त्यस पछाडि मोमेन्टम ग्यादर गऱ्यो भने चाहिँ हाम्रो मार्केटलाई पोजिटिभ फ्याक्टर हुन्छ र अपट्रेन्ड जान सक्ने सम्भावना चाहिँ बढेर जान्छ। र त्यसलाई अर्को एउटा पोइन्टले हेल्प गरेको छ, कुन भन्दाखेरि भोल्युममा पनि गिरावट आइरहेको छ। माथि जाँदाखेरि पनि मान्छेहरूले बेच्न मानिरहेको छैनन् भनेपछि बायरले पुस गर्नुपर्ने कन्डिसनै देखिन सक्छ मार्केटमा। त्यो भएको कारणले पनि अपट्रेन्ड र्यालीको लागि चाहिँ अब दसैँ अगाडि हाम्रो जम्मा एक दिन कारोबार छ, त्यो दिनमा चाहिँ अलिकति भोलि हाम्रो आइतबार चाहिँ अलिकति पोजिटिभ हुन सक्ने सम्भावना चाहिँ देखिन्छ। र दसैँ पछाडि चाहिँ बिस्तारै यो क्वार्टरको अलिकति प्रेसर आउन सक्छ थोरै एक हप्ता जति, त्यस पछाडि मोमेन्टमहरू चाहिँ ग्यादर गर्न सक्छ मार्केटमा। र आजको क्यान्डलस्टिक प्याटर्न हेऱ्यौँ भने हामीले फर्स्ट आवरमा प्रि ओपनमा अलिकति तल ओपन भएको थियो, त्यस पछाडि एग्रेसिभ रूपमा डाउन ट्रेन्ड कन्टिन्युएसन देखायो र त्यस पछाडि बिस्तारै रिकभर गर्दै मार्केटले टप लाएर अनि त्यस पछाडि साइडवेज पोजिसन बसेको छ। र आज जम्मा 2 अङ्कले लगभग मार्केट बढेर 2652मा क्लोज भएको छ, 0.08%को गिरावट देखिएको छ। भोल्युम पर्सपेक्टिभमा हेर्दाखेरि जम्मा 3 अर्ब 26 करोडको भोल्युम आएको छ भनेपछि भोल्युममा लगभग हिजोको कम्पेरिजन हेर्ने भने 20%को गिरावट देखिएको छ भोल्युममा। भनेपछि घट्ने क्रममा भोल्युम घट्नु भनेको चाहिँ हाम्रो मार्केटको लागि अलिकति पोजिटिभ फ्याक्टर हुनसक्छ। अब बिस्तारै बायरहरूले भोल्युमको इन्क्रिमेन्ट चाहिँ बढाउँदै माथितिर लान चाहिँ जरुरी हुन्छ। र टेक्निकल पर्सपेक्टिभको एनालाइस हामी डिटेल रूपमा चार्ट एनालाइस गर्दा गर्छौँ र सेक्टरहरूको पनि कुन सेक्टरको पर्फर्मेन्स कस्तो भइरहेछ र कुन सेक्टरले चाहिँ अर्ली लिड लिन सक्ने सम्भावना हुन्छ त्यसको बारेमा पनि हामी डिटेल रूपमा भन्नेछौँ र हजुरहरूले कमेन्ट गरेको स्टकको पनि एनालाइस गर्नेछौँ। र आजको अब सुरुमा हामीले जेनरल पर्सपेक्टिभबाट मार्केट हेर्दाखेरि 107वटा कम्पनीमा चाहिँ वृद्धि देखिएको छ भने सर्किट लेभलमा बढ्ने कम्पनी नयाँ जुन हाम्रो आइपिओ थियो हिमस्टार, त्यो मात्रै सर्किट लेभलमा कारोबार गरेको छ भने अरू हामीले हेऱ्यौँ भने केपिसिएल, त्यसपछि जिएलबिएसएल, यो गुराँस लघुवित्तले चाहिँ लगभग डिभिडेन्ड एनाउन्स गरिसकेको छ। माइक्रो फाइनेन्समा एनाउन्स गर्ने यो पहिलो कम्पनी बनेको छ र यसले 15% डिभिडेन्ड दिएको छ र त्यसमा 14.25% बोनस सेयर र 0.75% चाहिँ ट्याक्स पर्पजको लागि क्यास डिभिडेन्ड एनाउन्स गरेको छ। यसको क्यापेसिटी पनि त्यति नै थियो र उसले त्यति नै एनाउन्स गरेको छ, त्यही भएर यसमा अलिकति आज 6%को राइज देखेको, पोजिटिभ फ्याक्टर देखेको। त्यसबाट हेऱ्यौँ भने जिएचएल, सिएचएल, एमकेजेसी यिनीहरूमा नै पोजिटिभ फ्याक्टर देखिएको छ र नेस्टोमा पनि धेरै पछाडि अलिकति 2.42%को वृद्धि देखिएको छ। भोल्युम पर्सपेक्टिभबाट किताको आधारमा हेऱ्यौँ भने केबिएल धेरै किता कारोबार भएको छ, बढ्दाखेरि लगभग 2 अङ्कले बढेको छ भने जिएचएल त्यस पछाडि परेको छ, निफ्रा, एनजिपिएल, केपिसिएल, एचएसपिसी हाइड्रो पावर सेक्टरको डोमिनेन्स अझै पनि मार्केटमा राम्रै नै देखिन्छ। त्यसपछाडि 139वटा कम्पनीमा गिरावट देखिएको छ। सर्किट लेभलमा घट्ने कम्पनी कुनै पनि थिएन भने हिजो सिटी होटलले पोजिटिभ सर्किट लागेको थियो भने आज 7%को गिरावट देखिएको छ। र त्यही कारणले पनि हिजो हामीले भिडियोमा भनेको थियौँ सिटी होटलले मात्रै हिजो चाहिँ हाम्रो होटल सेक्टरलाई चाहिँ पोजिटिभ देखाएको थियो भनेर। र आज सबैभन्दा धेरै करेक्सन आउने सेक्टरमा पनि होटल सेक्टरै परेको छ र स्पेसली सिटी होटलमै करेक्सन देखिएको कारणले पनि त्यसलाई चाहिँ अलिकति हेल्प पुगेको हुनसक्छ। त्यस पछाडि एनएबिसीमा र समता, एसपिएचएल, सिक्लेस यिनीहरूमा चाहिँ धेरै पर्सेन्टको गिरावट देखिएको छ। किताको बेसिसमा हेऱ्यौँ भने युएनएचपिएल, एनआरआइसी, एलबिबिएल, एचआरएलमा चाहिँ धेरै किता कारोबार देखिएको छ घट्ने क्रममा। 5वटा कम्पनी अनचेन्ज छ, जुनमा इएनएल, हाम्रो गरिमा विकास ब्याङ्क, ग्लोबल I'm bank, त्यसबाट एमएचसिएल र एमकेसिएलमा चाहिँ लगभग अनचेन्ज देखिएको छ हिजोको कम्पेरिजनमा। टर्नओभरको बेसिसबाट हेर्दाखेरि एनआरआइसी, युएनएचपिएल, एचआरएल, केपिसिएल र एलबिबिएल लुम्बिनी विकास ब्याङ्क पर्छ भने भोल्युम पर्सपेक्टिभबाट हामीले हेर्दाखेरि म्युचुअल फन्ड परेको छ एउटा प्रभु सेलेक्ट फन्ड, त्यस पछाडि युएनएचपिएल, केबिएल, एनआरआइसी र जिएलएच ग्रिन लाइफ हाइड्रो परेको छ। ट्रान्जेक्सनको आधारमा हेऱ्यौँ भने एचबिएल नयाँ यो हाम्रो एफपिओको कारणले यो नम्बर अफ ट्रान्जेक्सन धेरै भएको, त्यस पछाडि एचआरएल, युएनएचपिएल, एनआरआइसी र बिएचसिएलमा चाहिँ धेरै नम्बर अफ ट्रान्जेक्सन धेरै भएको छ। र आज भोल्युम एकदम मिनिमम भएको थियो, लास्ट आवरमा चाहिँ अलिकति भोल्युममा बढेको छ, वृद्धि देखिएको छ। ओभरअल सेक्टरहरूको पर्फर्मेन्स देखाउँदाखेरि आज लगभग धेरैवटा सेक्टरमा करेक्सन आउँदाखेरि चाहिँ trading sector, mutual fund, इन्भेस्टमेन्ट सेक्टर र ब्याङ्किङ सेक्टरमा मात्रै पोजिटिभ देखिएको छ र स्पेसली ट्रेडिङ सेक्टरमा सबैभन्दा धेरै पोजिटिभ देखिएको छ र यसलाई चाहिँ बिबिसीको कारणले पनि यो चाहिँ अलिकति पोजिटिभ देखिएको, त्यही भएर यसको स्याम्पल साइज एकदम कम छ। त्यही भएर मार्केटमा यसले फ्लक्चुएसन चाहिँ ल्याउन सक्छ, तर ओभरअल मार्केटको क्लियर पिक्चर देखाउन चाहिँ अलिकति डिप एनालाइज गर्नुपर्ने हुनसक्छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने होटल सेक्टरमा चाहिँ म्याक्सिमम् करेक्सन देखिएको छ, लगभग 1.49%को गिरावट देखिएको छ। लगभग तिनवटा कम्पनी सिटी होटल, एसएचएल र टिआरएस ठुलो कम्पनीमा चाहिँ गिरावट देखिएको छ भने सिजिएच, केडिएल र ओएचएलमा चाहिँ पोजिटिभ फ्याक्टर देखिएको छ। र ब्याङ्किङ सेक्टरमा पनि मिक्स जस्तो देखिएको छ, लगभग एक अङ्कले लगभग 2 अङ्कले मार्केट बढेको छ। ब्याङ्किङ सेक्टरमा 12वटा कम्पनीमा पोजिटिभ देखिँदा 6वटा कम्पनीमा भने करेक्सन देखिएको छ। र क्यापिटलाइजेसनको आधारमा हाम्रो हाइड्रो पावर सेक्टरमा पनि लगभग थोरै करेक्सन देखिएको छ, लगभग साइडवेज पोजिसनै भन्न सकिन्छ यसलाई। र अलिकति डिप करेक्सन आएको भनेको चाहिँ म्यानुफ्याक्चरिङ सेक्टर हो। त्यस पछाडि हामीले हेऱ्यौँ भने नन लाइफ अदर सेक्टरहरूमा चाहिँ अलि म्यासिभ करेक्सन देखिएको छ। र अलिकति जुन जेनजी आन्दोलन पछाडिको इफेक्टहरू चाहिँ बिस्तारी सेक्टरहरूमा अहिले देखिँदै गएको छ। जस्तै हामीले हेर्न सक्छौँ अदर सेक्टरलाई अलिकति बढी इम्प्याक्ट पऱ्यो, किनभने रिइन्सुरेन्स कम्पनीहरू त्यहाँ भएको कारणले त्यसमा करेक्सन देखिरहेको छ र नन लाइफ सेक्टरमा पनि बढी नै करेक्सन देखिरहेको छ। त्यो भएको कारणले तिनीहरूमा चाहिँ करेक्सन प्याटर्न चाहिँ कन्टिन्युएसन जस्तो देखाएको छ। त्यस पछाडि हामीले भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि लगभग 20.77%ले भोल्युममा गिरावट आएको हिजोको कम्पेरिजनमा र सबै सेक्टरहरूमा चाहिँ भोल्युम खस्दाखेरि other sector, hotel sector, non life sector र म्युचुअल फन्डमा चाहिँ भोल्युममा राइज देखिएको छ। सबैभन्दा धेरै पर्सेन्टले बढेको भोल्युममा भनेको म्युचुअल फन्ड हो, लगभग 100%कै राइज देखिएको छ त्यसमा चाहिँ। र त्यस पछाडि हामीले हेर्ने भने होटल सेक्टरमा 50%को राइज देखेको छ। अरू म्याक्सिमम् सेक्टरहरूमा क्यापिटलाइजेसनको आधारमा हेर्दाखेरि 40%को वेटेज जुन हाम्रो ओभरअल नेप्सेको वेटेजमा 40%को वेटेज हाइड्रो पावर सेक्टर छ, त्यसमा भोल्युममा गिरावटै देखिएको छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने अदर सेक्टरमा 14%को छ भने डेभलपमेन्ट ब्याङ्क सेक्टरमा 9% र ब्याङ्किङ सेक्टरमा 7.69%को र त्यस पछाडि हेऱ्यौँ भने माइक्रो फाइनेन्समा 6.48%को वेटेज छ। सबैभन्दा कम वेटेज भनेको ट्रेडिङ, म्युचुअल फन्ड र फाइनेन्स सेक्टर देखिएको छ। टेक्निकल पर्सपेक्टिभबाट मार्केटलाई एनालाइज गर्दाखेरि जो ट्रेन्ड लाइनलाई ब्रेकआउट नगरुन्जेलसम्म हामी कन्फिडेन्स बिल्ड हुन सक्दैनौँ, तर मार्केट यो पोजिसनमा साइडवेज खेल्नु र इन्डिसन क्यान्डल बनाउनु भनेको हाम्रो पोजिटिभ फ्याक्टर हो। त्यसले हामीले मार्केटलाई 2730को लेभललाई ब्रेक गरिसकेपछि मात्रै अझ कन्फिडेन्स चाहिँ मजाको बिल्ड हुनसक्छ। एमएसिडी पर्सपेक्टिभबाट हेर्दाखेरि लगभग हिस्टोग्रामहरू घट्ने क्रम छ र सिग्नल लाइनलाई चाहिँ एमएसिडी लाइनले क्रसओभर दिइसकेपछि पोजिटिभ फ्याक्टर आएपछि चाहिँ ओभरअल नेप्सेमा मोमेन्टमहरू क्रिएट हुन सक्ने सम्भावना चाहिँ देखिन्छ। र हामीले भन्नुपर्दाखेरि चाहिँ लगभग 2730को रेन्जलाई चाहिँ ब्रेकआउट गर्न जरुरी छ र स्पेसली बोलिन्जर ब्यान्डको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथितिर चाहिँ क्यान्डलस्टिक प्याटर्नहरू चाहिँ बस्न जरुरी छ मार्केटको अपट्रेन्ड कन्फर्मेसनको लागि चाहिँ। पछाडि ब्याङ्किङ सेक्टरलाई हेर्दाखेरि ब्याङ्किङ सेक्टरमा लगभग त्यही सिनियर देखिएको छ। यो पोजिसनमा साइडवेज खेल्न कोसिस गरिरहेको छ र खेलिरहेको छ। यो पोजिसनमा साइडवेज अलिकति लामो समयसम्म खेलेर त्यसबाट यो ट्रेन्ड लाइन जुन छ त्यसलाई ब्रेकआउट गरौँ भने चाहिँ हामी यसमा कन्फिडेन्स बिल्ड हुन सक्छौँ। यही लेभलमा अहिले बिस्तारै हेर्दाखेरि चाहिँ ब्याङ्किङ सेक्टरमा पोजिटिभ फ्याक्टरहरू चाहिँ बढ्ने नै क्रम देखिएको छ। भोल्युम पर्सपेक्टिभमा चाहिँ अलिकति गिरावट देखिएको छ, तर स्पेसली 1450को रेन्जलाई ब्रेक गरेर माथितिर सस्टेन गर्न थाल्यो भने भोल्युममा पनि राइज देखिन्छ र ब्याङ्किङ सेक्टरको मोमेन्टम पनि अलिकति एग्रेसिभ यही किसिमको फास्ट मोमेन्टम हुन सक्ने सम्भावना चाहिँ देखिन्छ। हाइड्रो पावर सेक्टरले पनि लगभग बुलिस क्रसओभर त एमएसिडी पर्सपेक्टिभबाट दिइसकेको छ, तर हामीले हेर्नुपर्ने स्पेसल्ली जोन भनेको चाहिँ लगभग यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्न जरुरी छ पहिलो लेभलमा। त्यस पछाडि हामीले हेर्ने भनेको चाहिँ 3680को लेभललाई ब्रेक गरिसकेपछि यसमा धेरै कन्फिडेन्स बिल्ड हुन सक्ने सम्भावना हुनसक्छ। र स्पेसली तलको डाउन साइडको हेर्ने भने 3400को रेन्जभन्दा तल नजाउन्जेलसम्म हामी कन्फिडेन्स बिल्ड चाहिँ हुन सक्छौँ हाइड्रो पावर सेक्टरमा। र डेभलपमेन्ट ब्याङ्क सेक्टरमा लगभग हाइड्रो पावर सेक्टरकै सिनेरियो देखिएको छ। यसमा पनि हिस्टोग्रामहरू चाहिँ बढ्ने क्रममा जारी छ, त्यो भएको कारणले। तर हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ लगभग कति हुन आउँछ भने 5930को लेभललाई ब्रेक गरेर माथितिर सस्टेन हुन जरुरी छ, अथवा त्यस पछाडि त्योभन्दा अगाडि चाहिँ हाम्रो यो क्यान्डलस्टिक प्याटर्न जुन यो ट्रेन्ड लाइन छ यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्न चाहिँ जरुरी छ। र इन्डिसन क्यान्डल यही लेभलमा 2-3 दिन अब हाम्रो सन्डे कारोबार छ, दसैँभन्दा अगाडि सन्डे चाहिँ लगभग इन्डिसन क्यान्डल अथवा यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गऱ्यो भने चाहिँ दसैँ पछाडि मोमेन्टमहरू चाहिँ राम्रो देखिन सक्छ डेभलपमेन्ट ब्याङ्क सेक्टरमा। फाइनेन्स सेक्टरमा पनि लगभग त्यही खालको सिनेरियो देखिएको छ, तर ओभरअल पिक्चरमा चाहिँ फाइनेन्स सेक्टर भनेको डाउन ट्रेन्ड करेक्सनको प्याटर्नमा कन्टिन्युएसन भएको हो। त्यही भएर यसले स्ट्रक्चर चेन्ज गर्न चाहिँ सर्टेन टाइम लिन सक्ने सम्भावना हुनसक्छ। त्यही भएर हामीले चाहिँ लगभग 2500को रेन्जलाई ब्रेक नगरुन्जेलसम्म कन्फिडेन्स साथ इन्ट्री अपर्च्युनिटी चाहिँ लिँदैनौँ, नभए सर्ट टर्मको राइज देखिन सक्छ। सर्ट टर्म ट्रेडिङ लाई मात्रै लिने हो भने चाहिँ हजुरहरूले स्ट्रङ स्टप लस राखेर चाहिँ त्यो खालको स्ट्राटेजी चाहिँ अपनाउन सक्नुहुन्छ। तर अलिकति लामो समयसम्म होल्डिङ क्यापेसिटी गर्ने कन्डिसनबाट फाइनेन्स सेक्टर लिँदै हुनुहुन्छ भने चाहिँ त्यो खालको सिनेरियोको लागि चाहिँ 2500लाई ब्रेक गर्नु चाहिँ जरुरी हुन्छ। माइक्रो फाइनेन्स सेक्टरमा हेऱ्यौँ भने लगभग माइक्रो फाइनेन्स सेक्टरको चार्ट प्याटर्न चाहिँ एकदम राम्रो देखिएको छ। ट्रेन्ड लाइनलाई ब्रेकआउट दिइसकेर लगभग यो पोजिसनमा साइडवेज खेलिरहेछ। इन्डिसन क्यान्डल बनेको छ, आज फर्किन कोसिस गरेको छ। एमएसिडी पर्सपेक्टिभबाट पनि हिस्टोग्रामहरू बिस्तारै बढ्ने क्रम घट्ने क्रममा छ र सिग्नल लाइनलाई चाहिँ एमएसिडी लाइनले क्रस ओभर दिइसकेको छैन। त्यो क्रस ओभर दिइसकेपछि मात्रै हामी यसमा पोजिटिभ चाहिँ हुन सक्छौँ। त्यो पनि अहिले बिस्तारै स्टप लस राखेर एकुमुलेसन चाहिँ गर्दै जान सक्नुहुन्छ, किनभने लगभग माइक्रो फाइनेन्स सेक्टरले पनि डिभिडेन्ड एनाउन्स गर्न थालिसकेको छ। गुराँस लघु वित्तले एनाउन्स गरिसकेको छ लगभग 15%। यिनीहरूको डिभिडेन्ड क्यापेसिटी जसको छ उनीहरूले लगभग लगभग धेरैवटा जसको चाहिँ अलिकति लो क्याप माइक्रो छन् तिनीहरूले बोनस सेयरमै फोकस गर्ने हो। त्यो भएको कारणले अब चाहिँ धेरैवटा कम्पनीको डिभिडेन्ड एनाउन्स हुन्छ, त्यतिखेर यसले मोमेन्टम ग्यादर गर्न सक्ने सम्भावना चाहिँ हुनसक्छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने लाइफ इन्सुरेन्स पनि अन्डर भ्यालु सेक्टरकै रूपमा गनिन्छ। अलिकति फन्डामेन्टल पर्सपेक्टिभबाट अहिले हेर्दाखेरि चाहिँ राम्रो देखिएको सेक्टर भनेको एउटा ब्याङ्किङ सेक्टर हो। ब्याङ्किङ सेक्टर बढ्न सकिसकेको छैन र पुरानो टपको लेभलमा पनि नपुगेको कारणले त्यसलाई वाच लिस्टमा राख्न सक्नुहुन्छ ब्याङ्किङ सेक्टरको स्टकहरू र लाइफ इन्सुरेन्सको स्टकहरूलाई पनि मजाले वाच लिस्टमा राख्न सक्नुहुन्छ र फन्डामेन्टल डिभिडेन्ड खाने तरिकाले किन्दै हुनुहुन्छ भने चाहिँ माइक्रो फाइनेन्स उपयुक्त देखिन्छ। र लाइफ इन्सुरेन्समा हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ 12,900को रेन्जभन्दा माथितिर सस्टेन गर्न थाल्यो भने चाहिँ हामी यसमा मजाले इन्ट्री अपर्च्युनिटी चाहिँ लिन सक्छौँ। र हिस्टोग्रामहरू चाहिँ घट्दैछ। अब लगभग भोलिको क्यान्डलस्टिक प्याटर्नबाट चाहिँ यसले ग्रिन हिस्टोग्रामहरू बढ्न सक्ने सम्भावना चाहिँ देखाएको छ। र स्पेसल्ली हामीले 12 भनिहाल्यौँ 13,000भन्दा माथितिर सस्टेन हुन थाल्यो भने चाहिँ इन्ट्री अपर्च्युनिटी लिने र 12,400को रेन्जभन्दा तलतिर जान थाल्यो भने चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ। तर त्यो खालको सिनेरियो अहिले तत्कालको लागि देखाएको छैन। ओभरअल नेप्से र मोमेन्टम ओभरअल नेप्सेमा मोमेन्टम देखियो भने चाहिँ लाइफ इन्सुरेन्समा पनि मोमेन्टम चाहिँ मजाले देखिन सक्छ। नन लाइफलाई चाहिँ अहिले अलिकति साइडवेज पोजिसन लिन जरुरी छ लेभल, किनभने यसले जुन पुरानो बटम थियो त्यो लेभललाई ब्रेकडाउन गरिसकेपछि तल्लो लेभलमा चाहिँ साइडवेज खेल्न जरुरी हुन्छ, किनभने यसलाई अलिकति बढी इम्प्याक्ट परेको हो। त्यही भएर स्मार्ट मनीले पनि यसलाई तल्लै लेभलमा साइडवेज खेलाएर बरु स्टक एकुमुलेसन चाहिँ गर्न सक्छन्। त्यो भएको कारणले हामीले लगभग 11,000को रेन्जभन्दा तलतिर जान थाल्यो भने चाहिँ यसमा अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ। नभए चाहिँ यो लेभलमा सर्टेन टाइमसम्म ओभरअल नेप्सेमा मोमेन्टम देखियो भने त नन लाइफमा पनि देखिन सक्छ, तर नेप्सेमा मोमेन्टम देखिएन र साइडवेज पोजिसनमा बस्यो भने नन लाइफको पनि अलिकति कन्फर्मेसन चाहिँ भइसकेको छैन। जबसम्म यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्दैन अथवा हामीले हेर्नुपर्ने जोन 11,800को रेन्जलाई ब्रेकआउट गर्दैन तबसम्म हामी इन्ट्री अपर्च्युनिटी चाहिँ लिँदैनौँ। फ्रेस इन्ट्रीको लागि चाहिँ हजुरहरूसँग छ भने चाहिँ अहिले यो बटमको लेभलमा चाहिँ एक्जिट आउट स्ट्राटेजी चाहिँ नलिनु होला, किनभने बाउन्स ब्याक गरेको बेला एक्जिट लिन चाहिँ सकिन्छ, मार्केटले त्यो अप्सन चाहिँ हामीलाई दिन्छ। इन्भेस्टमेन्ट सेक्टरमा पनि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्न जरुरी छ र बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथितिर सस्टेन गर्न पनि जरुरी छ। यसमा पनि मोमेन्टमहरू क्रिएट हुन चाहिँ कोसिस गरिरहेको छ, तर स्ट्रेन्थ चाहिँ बिल्ड भइसकेको छैन। क्यान्डलस्टिक प्याटर्नबाट चाहिँ लगभग आजको क्यान्डलस्टिक प्याटर्न एकदम राम्रो हो, तर लगभग 100 कतिको लेभल भन्न सक्छु, 108को लेभलभन्दा माथितिर सस्टेन हुन चाहिँ जरुरी हुन्छ इन्भेस्टमेन्ट सेक्टरलाई। म्यानुफ्याक्चरिङ सेक्टर पनि हाम्रो जुन साइडवेज पोजिसन थियो त्यसको रिकभर राम्रो भएको थियो, तर आज अलिकति करेक्सन देखिएको छ। तर यही लेभलबाट साइडवेज खेलेर अपटाइम मोमेन्टम ल्याउन सक्ने सम्भावना पनि हुनसक्छ। त्यसले हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ यो लेभलभन्दा तल नजाउन्जेलसम्म चाहिँ हामी मजाले इन्ट्री अपर्च्युनिटी चाहिँ निकाल्न सक्छौँ र यो लेभलमा अलिकति साइडवेज खेल्न सक्ने सम्भावना चाहिँ बढेर गएको छ। होटल सेक्टरमा करेक्सन प्याटर्न कन्टिन्युएसनै देखाइरहेको छ। यो ट्रेन्ड लाइन जुन हाम्रो बनेको थियो क्यान्डलस्टिक प्याटर्न, यसलाई ब्रेकडाउन गरेपछि एक लेभलको टार्गेट त मिट भएको थियो, तर हिजो बढेको क्यान्डल पनि लगभग सिटी होटलको कारणले मात्रै मोमेन्टम ग्यादर भएको, नभए चाहिँ करेक्टिभ प्याटर्नै कन्टिन्युएसन थियो। त्यही भएर आज अलिकति करेक्सन देखिएको छ सिटी होटलमा आएको भएको कारणले।
अब हामीले हेर्नुपर्ने जोन भने चाहिँ 6300को लेभललाई चाहिँ प्रोटेक्ट गर्छ कि गर्दैन। त्यो लेभललाई प्रोटेक्ट गरौँ भने चाहिँ हामी फेरि यो लेभल त 6300 आउँदाखेरि इन्ट्री अपर्च्युनिटी हेर्छौँ। र यसको एक लेभलको टार्गेट भनेको चाहिँ जुन यो ब्रेकडाउन गरेको थियो त्यो रिट्रेसमेन्टको लागि मात्रै गएको हो कि भन्ने सम्भावना चाहिँ हुनसक्छ। र ट्रेडिङ अपर्च्युनिटी छ भने चाहिँ हजुरले लिन सक्नुहुन्छ। इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट चाहिँ होटल सेक्टर त्यति उपयुक्त देखिँदैन, किनभने 2022देखि लगभग 2023को रेन्जदेखि हेर्दाखेरि 2 गुणा 3 गुणा ओभरअल सेक्टरले नै बनाइसकेको भएको कारणले नयाँ लामो समयसम्म होल्डिङको लागि चाहिँ इन्ट्री अपर्च्युनिटी चाहिँ देखिँदैन। ट्रेडिङ सेटअप बनेकोमा चाहिँ ट्रेडिङ अपर्च्युनिटी चाहिँ लिन सकिन्छ, तर यसमा अलिकति टाइम लाग्न सक्ने, यही लेभलमा साइडवेज खेलाइदिन सक्ने सम्भावना चाहिँ बढी देखिएको छ। अदर सेक्टरले पनि स्ट्रेन्थ हामीले बारम्बार भिडियोमा भन्दै आएको छौँ, अदर सेक्टरले चाहिँ माथि जाने स्ट्रेन्थ लुज गर्दैछ। लगभग हामीले यो जो लोवर ट्रेन्ड लाइन छ यसलाई ब्रेकडाउन नगरुन्जेलसम्म यदि छ भने चाहिँ होल्डिङ पोजिसनै लिन सक्नुहुन्छ। यसलाई ब्रेकडाउन गरौँ भने चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ, नभए चाहिँ यसले माथि जाने स्ट्रेन्थ चाहिँ लुज गर्दै गएको छ, किनभने एमएसिडीहरू घट्ने क्रममा छ र प्राइस माथि बढिरहेको छ। यो च्यानलभित्र मुभमेन्ट हुन्जेलसम्म हामीलाई हजुरहरूसँग स्टक छ भने चाहिँ कन्फिडेन्स बिल्ड गर्न सकिन्छ। त्यो लेभलबाट पनि ब्रेकडाउन गऱ्यो भने चाहिँ यसले स्ट्रक्चर चेन्ज गऱ्यो र अब चाहिँ यसले करेक्टिभ प्याटर्नमा जान सक्ने सम्भावना हुनसक्छ भनेर हामी त्यो चाहिँ क्लियर रूपमा भन्न सक्छौँ। र अदर सेक्टरलाई स्पेसली इम्प्याक्ट गरेको भने चाहिँ नन लाइफ सेक्टर हो। नन लाइफ भन्दा पनि अदर सेक्टरमा रिइन्सुरेन्स सेक्टर हो। नन लाइफमा इम्प्याक्ट पऱ्यो, त्यस पछाडि त्यसले चाहिँ रिइन्सुरेन्स सेक्टरमा इम्प्याक्ट परेको कारणले अस्तिको आन्दोलनले यसलाई अलिकति प्रेसर परिरहेको छ। त्यो भएको कारणले तल्लो लेभलमा आयो भने चाहिँ बाइङ अपर्च्युनिटी स्टप लस राखेर रिस्क लिन्छु भनेर बाइङ अपर्च्युनिटी पनि निकाल्न सक्नुहुन्छ। त्यो खालको सिनेरियो बनेन भने चाहिँ यसले ब्रेकडाउन गर्न सक्ने सम्भावना चाहिँ बढेर जान्छ। पछाडि लगभग हाम्रो कमेन्ट गर्नुभएको थियो एकजना साथीले युएआइएल युनाइटेड अजोट इन्सुरेन्सको चाहिँ के कन्डिसन देखिएको छ भनेर। यो पनि नन लाइफ सेक्टर हो। नन लाइफमा अलिकति इम्प्याक्ट चाहिँ बढी नै परिरहेको छ, तर यसमा चाहिँ आत्तिनुपर्ने कन्डिसन केही पनि छैन। एउटा स्ट्रङ सपोर्टको जोनमा उसले सपोर्ट लिन कोसिस गरिरहेको छ। अस्ति ब्रेकडाउन गऱ्यो र पुरानो सपोर्टले अल टाइम लोको सपोर्ट जोन पनि लगभग 400को रेन्जमा मात्रै छ। त्यही भएर अलिकति बटममै भएको कारणले आत्तिनुपर्ने कन्डिसन चाहिँ त्यति देखिँदैन। तर पनि माथि जाँदाखेरि लगभग 570 17को लेभलसम्म चाहिँ हामीले सेल आउट स्ट्राटेजी लिन चाहिँ सक्छौँ। माथि गएको बेला करेक्टिभ प्याटर्नमा, तल आएको बेला चाहिँ बिस्तारै एभरेजिङ पनि गर्न सक्नुहुन्छ, एकुमुलेसन पनि गर्न सक्नुहुन्छ। तर अहिलेलाई चाहिँ एभरेजिङ पनि नगर्नु होला। नयाँ स्टक किन्ने अपर्च्युनिटीमा हुनुहुन्छ भने नयाँ फ्रेस इन्ट्रीको लागि पनि अहिले त्यति सजेस्ट गरिँदैन, किनभने नन लाइफको सेक्टरलाई चाहिँ थोरै डाइल्युटेड भएर साइडवेज खेल्न चाहिँ जरुरी छ। त्यस पछाडि मात्रै यसले मोमेन्टम क्रिएट गर्न सक्छ। तर ओभरअल नेप्सेमै मोमेन्टम आयो र नेप्से ओभरअल ब्याङ्किङ सबै सेक्टरमा मोमेन्टम देखियो भने चाहिँ अभियसली नन लाइफमा पनि मोमेन्टम राम्रै आउँछ र त्यसले पनि पिकअप चाहिँ लिन सक्छ। त्यही भएर हजुरहरूसँग छ भने चाहिँ अहिले सेलिङ पोजिसनभन्दा अहिले तत्कालको लागि चाहिँ होल्डिङ पोजिसनै लिनु होला, किनभने स्ट्रङ सपोर्टको जोनमा सपोर्ट लिन कोसिस गरिरहेको छ। यसलाई ब्रेकडाउन गरौँ भने चाहिँ हामीले नेक्स्ट हेर्ने भनेको चाहिँ 400को रेन्जमा चाहिँ हेर्नुपर्ने कन्डिसन हुनसक्छ। हुन्छ, आजको नेप्से अपडेट सँगसँगै मार्केट एनालाइस र सम्पूर्ण सेक्टर एनालाइस र हजुरहरूले कमेन्ट गर्नुभएको स्टकको एनालाइस लिएर हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टकको चाहिँ नेक्स्ट भिडियोमा हामी डिटेल रूपमा एनालाइस लिएर आउने कोसिस गर्नेछौँ। र सबैजनालाई ह्याप्पी दसैँ पनि भन्न चाहन्छु। र हाम्रो एक दिन मात्रै कारोबार बाँकी छ, अब आइतबारको क्यान्डलस्टिक प्याटर्न हेरेर चाहिँ हामीले दसैँ पछाडि चाहिँ कस्तो खालके कन्डिसन बनाउन सक्छ मार्केटमा त्यसको डिटेल रूपमा एनालाइज गर्नेछौँ। हुन्छ, आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। हस्, thank you.